त्यस्तो क्या अहिले भाइरल भएको।
Oppo Reno 2F।
नाकमा झर्छ कि मेरो सबै।
अब बुझिन्छ।
हेर्छ हेर्छ। होइन, यो माटो साटो
नहस्दा न बाङ्गो हुन्छ क्या।
फेरि मेरो कपाल डरलाई, मेरो एन्टिनाको टुप्पी डरलाई फेरि अहिले।
त्यो डढेर केही हुँदैन, कलर एउटै हो। डढे।
Guys, welcome to my YouTube channel and new vlog. र आज चाहिँ हामी काठमाडौँ आएको छौँ टिका लगाउन फुपूहरूकोमा। र हाम्रो दिदीहरू त छैनन्, त्यही भएर हामी फुपूको हातबाट टिका लगाउने गर्छौँ। त्यही भएर हामी दाजुभाइ आज ओ पार्टनर हेलो हेलो आइराखौँ टिका लगाउनलाई। दाजुभाइ भन्न लाग्यो त्यो भैयाले हेलो गर्न थाल्यो, त्यही भएर देखाइदिइहालेँ नि। ल यहाँ हामी चाहिँ कालीमाटी तरकारी बजारमा छौँ, अहिले हामी जाँदैछौँ है। कस्तो राम्रो पुग्यो। ल हामी तरकारी बजारबाट बाहिर निक्लिसकेका छौँ है गाइज। हिँड्दैछौँ दाजुभाइ, जाने हो टिका लगाउने हो, ग्वाम मासु भात खाने हो, त्यसपछि तास सास खेल्ने हो होइन, टक्क लाएर पैसा सबको लुट्ने हो भन्ने मेरो चाहिँ प्लान छ गाइज होइन।
अगाडि।
खासै हलचलै छैन धेरै यार, के हो अहिले त सुनसान छ यार। पहिला त कति मान्छे हुन्थ्यो यार, अहिले के हो के हो। ल ल ल ल तिनजना फुपू हुनुहुन्छ, जेठी माइली कान्छी हुनुहुन्छ होइन। र कान्छी चाहिँ नकुटो बाटोमा, अनि माइली दिदी चाहिँ ए सरी माइली फुपू चाहिँ भिमसेन थानमा, अनि जेठी फुपू बस्ने ठाउँको नामै थाहा भएन, यादै आएन के के हो भाइ। टिकाको माला, टिका टिका हातै दुख्यो गाइज यार। ए मोबाइलमा यसरी समाउँदा। आहा सिस्टर। ल हामी गाइज अब फुपूको जेठी फुपूको घरमा लाउँछौँ टिका जहिले नै होइन। फुपू
अब अलिकति बाँकी छ।
आइपुग्नु लाग्यो, अब एकछिन 5 मिनट जति हिँडेपछि पुगिन्छ। ओ पार्टनर के छ, चिया खायो? चिनिया छ नि त्यति जिस्काएर गाइज, हल्का रमाइलो। मेरो भ्लगमा त पुरै रमाइलो हुन्छ, तपाईँलाई थाहा नै छ है। यत्तिकै मैले पब्लिकमा भ्लग गर्न सकेँ भने त म त एक वर्षमा त खतरा युट्युबर हुन्छ गाइज यार। हो भने एक वर्ष त खतरा युट्युबर हुन्छ। हात दुख्यो यार, आए लान भाइ त यसरी समात्दैन हिँड्न।
सो पिपुल
त्यो अनलाइन नदिएको के सो पिपुल मेरो इन्ट्री भइसक्यो होला। अब त्यही भन्नु छ, यो लरबरी चाहिँ बोल्नै सक्दैन पब्लिक।
तेरै डायलग हाने कि
उता गाडी छोरीले मलाई पो देखायो भने तँलाई देखायो भने
कस्तो हो यो थोप्रा हेर्न सक्नुहुन्छ गाइस।
ल यसको अलि हुती छैन क्या पब्लिकमा भ्लग बनाउनु, मेरो मात्रै हुती छैन, यसको अलि हुती छैन गाइज है पब्लिकमा बनाउने। मेरो त हुती हिम्मत आँट छैन क्या यसको चाहिँ, म त एकदम चिलमा बनाउँछु।
यति बनाएको छु क्या बनाएर।
बना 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 सक्छस्।
हेलो गाइस, फाइनली म चाहिँ एउटा नयाँ भ्लगर हो, टम टिमआइटी, सबैले सब्सक्राइब हान्नु।
ए गेमिङको च्यानल हो यसको, भ्लगको छैन, मेरो मात्रै भ्लगको हावा गरिब।
इन्ट्रामा भ्लग पनि हाल्नु।
यसको भन्दा धेरै सब्सक्राइबर त मेरो भइसक्यो गाइज यार। यसको जम्मा यसको 400 हुँदाखेरि मेरो जम्मा 100 कति थियो, मैले अहिले यसको 473 छ, मेरो 557 समथिङ कति पुगिसक्यो, 60 पुग्नु लागिसक्यो। अनि त्यो 500 युट्युबरको के अरे 500 युट्युब सब्सक्राइबर भएको युट्युबर भेट्न पाएर भाग्य मान्छे होला निगर हो। सो गाइज अब उयो अगाडि गेट देख्नु भयो नि, छिर्नेवाला छौँ भित्र,
बाटो
राजाहरूको इन्ट्री हुँदैछ, सबैजना आइसक्यो होला बरु त्यहाँ। अब हामी भित्र प्रवेश गर्दैछौँ गाइज है। भोक लागिसक्यो भने मलाई आज चिकनलाई खान पाइने क्या अरे, ममा खानु पनि बरु एक प्लेट भाइ
कहाँ
हो नि। ल गाइज हामी छिर्यौँ यहाँबाट। मैले घरदेखि भिडियो चाहिँ बनाउनु पाइनँ किनभने अलिकति मोड थिएन क्या आज, अनि कालीमाटीतिर आएपछि मोड आयो भ्लग गर्ने, त्यही भएर नि यसो भ्लग गरिदिइहालेको गाइज है। ए हो ल क्याम्पस कत्रो छ हेर्नु न, सरकारी क्याम्पस होइन भाइ यो, क्याम्पर भन्न आउँछ भने क्याम्पस होइन यो, सरकारी क्याम्पस भए पनि खतरा छ। सो गाइज म चाहिँ कपाल टुपी बानेको छु है, आँखामा आपाइ गरेर होइन, अहिले टिका लगाउनु मेरो सहिलो होस् भनेर निधार देखाएको, मेरो निधार ठुलो छ कि सानो छ कमेन्ट गर्नु होला है। अब हेर्नु स्टाइल फेरि होइन, ओहो आफ्नो लुक्सतिर गइहाल्छ, कतितिर गरिब जस्तो देखाएको छ हेर्नु, पाकेट मार जस्तो काँचो गुन्डाहरूदेखि। ल गाइज हाम्रो फुपूको घर चाहिँ यही हो है, हामी छिरौँ। ओ गाइज ल
बाइक ल्याएको बाइकमा।
बाइक ल्याएन नि, बाइक बिग्रेर। हेलो हेलो
आमा यसको भ्लग होला यो।
भ्लग होइन टिकटक लाइभ हो म। बाबु के छ के त दाइ आएन?
खोइ त कता लाउनु टिका?
टिका नलाउने रे।
दाइ आउने
बेलै भएको छैन टिका।
कहाँ लाउने भन्नु न, यहीँ लाउने कि उता लाउने? कोही आएन यहाँ, हामी चाहिँ हतार हतार ल्यायो। यो हो समीका पुरा छ नि डन। ठिकै त
ढिलो भइसक्यो यहाँ, हामी जानुपर्छ नि त।
ढिलो चाहिँ किन? ए बाइक ल्याएन न त पुऱ्याइन हुन्थ्यो बाइकै बिग। अनि किन ल्याउनु ल्याउने? कहाँ उता जाने हो?
म उता।
गौ त। खै कोही पनि आएन नि यार यहाँ त। कान्छी माइली खै नानी नै आउँदैन जस्तो लाग्यो मलाई। यहीँ लाउने टिका। ल गाइज, अब हाम्रो भर्खर टिका लाउने साइड भएको छ। अब हामी टिका लाउँदैछौँ।
मामा आउनु।
टिका लाउने साइड भर्खर भएको छ, भर्खर। दर्शकहरू टिका लाउने 1 2 म 3 दाइ 4 मेरो बाउ 5 दाइ 6।
बुवा एकछिन बुवा।
हामी अब टिका लगाउँछौँ गाइज है। कस्तो देखाएको छ कपाल बाँधेको छु गाइज मैले। कपालले आँखामा छोपे छोपे गऱ्यो भनेर म चाहिँ होइन बाँधिदिएको। कस्तो लाग्यो भन्नु होला, मेरो मन्दिरमा भन है कस्तो लाग्यो। ल सुरु गरौँ, सुरु गरौँ त मै बस्नु हुन्छ दिदी?
लहाडी लहाडी
बस भन्छन् अनि फेरि हटाउँछन्। ए फाल्तु त गरिब लास्टमा होस् त।
त्यसपछि तपाईँ म पहिला हुन्छ भाइ टिका लाउने अरे भाइ म हो नि त, भाइ हो नि त, सबभन्दा कान्छो, सबभन्दा कान्छो म हो नि त।
हुने दिदी? दिदी हुन्छ त? अनि म नि भाइ त हो नि, त्यो मान्यता हो भने दोस्त दिदीको भाइ जो पऱ्यो चिन्छु चिन्छु त्यो।
यहाँ राख्दैन, उसलाई हेर्नु परेन।
त्यस दाइजोको साइकल छ, दाइजोको साइकल दाइजो छुन्दिएको छैन त्यहाँ, डन भएर
सुरु गरौँ, सुरु गरौँ, भटाभट सुरु गरौँ दिदी।
भाइ पहिला पहिला भाइ हुन्छ होइन।
बसिरहेको छ,
चुप्पो लाग्न होला न।
डनै भएर बसिरहेको छ त्यहाँ। दाइजोको साइकल छुन दिएको छैन।
हाम्रो कार्यक्रम सुरु भइसकेको छ यहाँ गाइज। दिदीलाई त अब दक्षिणा उदार हो।
यो चलाउन आएर हेर्दा घुमेर
दिदी मोबाइलको कभर छैन M30को त्यो
म कस्तो देखाएको छु गाइज?
पाइन्छ होइन, चारवटा पाल, चारवटा पाल छ, talk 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 talk.
हो त्यस्तो क्या अहिले भाइरल भएको थियो।
Oppo Reno 2F।
दिदी मेरो कपाल डरलाई, मेरो एन्टिनाको टुप्पी डरलाई फेरि अहिले
त्यो डढेर केही हुँदैन, कलर एउटै हो। डढ्यो भने त हो कि, तर कपाल डढ्यो भने यस्तै कलर आउँछ नि त।
के बनाएको छु।
तेरो पहिल्यैदेखि यस्तै कलर छ, डढेको नडढेको थाहै पाउँदैन।
डढेर लाग्यो कपाल, नेचुरल हुन्छ झन् डढ्यो भने नेचुरल कलर हुन्छ त यो हाले कलर भयो त्यो डढेपछि
कालो हुन्छ नि के हो? ल कालो हुँदैन, डढेपछि त कालो हुन्छ नि क्या यस्तो।
राख्यो भने
हेर एउटा दुइटा तिनवटा बाटो भाटामा राख है।
सबभन्दा सानो जानुपर्छ, त्यही भएर फुच्चे ल।
अँ फुच्चे जा चल्ला ल अँ नबोलिकन ल दिदी भटभट गरौँ। भोक लागिसक्यो गाइज।
दिमाग भएको बुद्धि नभएको।
दिदीले ओखर त फुटाउन सक्छन् नि। यो त लुरी नम्बर 1 छ, त्यो त दाँते हो क्या अरे? हारे कि जान दिदी?
दाँते हो यो।
दाँते त दाँतले त
हाडे यस्तो हुन्छ? ए के दाँते हाडे यो।
धेरै
भोक लगाएर मर्न लागिसक्यो गाइज। पिपुल
छिट्छु है पहिला।
अहिले बिहानदेखि सेल खाएको
ल ल दिदी एक्लै छन् आज।
त्यहाँ बस्छ न, हामी टिक्की लाउँछु क्या।
पेट दुखेर
छोड्नु त्यहाँ, छोड्नु छोड्नु।
दाइजोको साइकल दाइजोलाई छुन नदिकन चलाएर बसिरहेको।
अनि आजकल कसरी लाउने
पछाडि दिदी घुमिरहेछन् गाइज। राम्रोसँग घुम्नु दिदी, फेरि रिङ्गट लाग्यो नि दिदी तपाईँ खाली पेट होइन बिहानदेखि बढ्छ, फेरि एकचोटि घुम्नु रिङ्गट लाग्यो भने ढल्लाने पुग्नु फेरि।
फुचेलाई लाउनु फुचेलाई लाउनलाई लग्यो कि, फुचेलाई चाहिँ लगाइदिनु लाग्यो नि।
फुलबाको छोराहरू हुन्छ होला।
फुलबारीको छोरा त हुन्छ, अनि भएर आउनु पऱ्यो नि त।
ए हान्यो हान्यो पुङ्गो
पुङ्गो पुङ्गो भन्दा फेरि
पुङ्गाले सेवा सोल्ने
अब खानुपर्छ अहिले।
ए दाइलाई अहिले यसलाई फेरि त्यही भए के भन्न आउँथ्यो त्यो यसको तामा
खाना निल्बा, खाना निल्बा आले
आले जो जो भन् सेवा सोली चुरी आउले सिउगो हानाङ लासो फेबुला तामाङ बोल्न आउने फेरि तामाङ बोल्छ, तामाङ जहिले छ नि। दिदीको नाक र बाबुको नाक त फरकै छैन कि यता हेर। तर दिदी यति कालो छन्, बाबु कसरी गरो
कहाँ कहाँ छ मान्छे?
चिन्दैन कसैले।
र
अस्ति गाडी ल्याउँदा पनि चिनेको थियो त्यो ऊ छ
मलाई त चिन्छ
कपालै छैन
नि, चिनेको थियो त त्यसले।
कसो छ
गाडी ल्याउँदा पनि चिनेको थिएन, चिन्दैन कि मलाई त्यहाँ कसैले। त्यही हो,
लक्ष्मण दाइ चाहिँ किन अनि कालो कलर नहाले? उहाँ दाइ त अलिकति सेतो हुने बित्तिकै कालो लाएर हिँड्यो भनिहाल्छ, अरूले देख्ला भन्नुभयो कि।
भर्खर नुहाएर आएको छु, तेल सेल लाउने।
मिस्टर बजाज भन्ने थाहा छैन जमानाको।
उहाँ दाइ चाहिँ पुरा सेतो हुने बित्तिकै कलर हाल्यो, यो दाइ चाहिँ पुरै सेतो भइसक्यो।
कति दारी काट्नु?
मेरो कपाल सेतो भइसक्यो, यहाँ एउटा सेतो छ, यहाँ कता एउटा मात्रै छ,
मेरो त एउटा पनि छैन।
अब सुरु है टिका
एउटा रहेछ
ल ल ल भटाभट दिदी, मैबाट सुरु गर्नु पहिला।
दारी एउटा सेतो छ, कहाँ छ थाहा छैन,
विशालबाट।
यहाँ हो ठ्याक्कै तपाईँले यस्तो गरेर
एउटा सेतो छ एउटा।
यसलाई
ल भाइबाट सुरु।
ए दारी एउटा सेतो छ, कपाल एउटा सेतो छ मेरो।
उठ जाऊ।
मेरो त एउटै छैन, सबै कालो।
अब त्यो अब बुढेसकाल थाहा हुन्छ, भर्खर त अब
फुचेछस् होइन तल्लो।
यो नै भिजाएको छैन।
फुचेछस्।
ऊ छैन दिदी,
म देखिरहेको दाइ क्यामेरामा हेर्नु त
आनन्द दाइले जे होस्,
बनाएन यस्तो यहाँ राखेँ
छ है।
आनन्द दाइले जे होस् कुरो भने फट्टै गर्छ क्या।
सो गाइज अब हाम्रो यहाँ कार्यक्रम सुरु हुन लाग्यो भाइटिकाको।
40 गरेपछि गाह्रो हुन्छ भने हो रहेछ।
कति थरी छ हेरौँ है त।
पातको भएर सिधा बस्छ नि त।
1 2 3 4
दाइ उ त्यो करुवा एकचोटि
पहिला जमानामा भाडा गाह्रो थियो होइन, लेख्नु मिल्दैन,
5 6 7 8 थरी रहेछ ल। दाइ मन्त्र पढ्नु न, टिका लगाउनु लगाएर मन्त्र पढ्नु। ओ स्वर्के माने कर्के माने
कपाल मेरो कपाल समात्दैन, माथि गर्दैन।
कालो भने किन हुन्छ। एकचोटि आमा एयरपोर्ट पुऱ्याउन गएको थियो एउटा हप्सीलाई, त्यहाँ के यो ठमेलबाट, त्यसलाई त बत्ती बालेर खोज्नुपर्छ, त्यति कालो कालो मान्छे फेरि सेतो लुगा लाएर आएको छ, दाँत आँखा लुगा चाहिँ फेरि सेतो लगाएको,
त्यो पनि आँखामा कस्तो आँखी भुइँ
त्यही भएर
फेरि गरे हो।
कालो के नदेख्ने भने लास्टै कालो भने।
लक्ष्मण दाइ जस्तै हो। ले लक्ष्मण दाइ हुँदैन हो।
उसले गर्दा साथीले
त्यो एयरपोर्टमा त खाली ट्याक्सी छिर्नु दिँदैन नि त, त्यो मान्छे हेर्छ, त्यो पुलिसले बत्ती बालेर यसरी
ए
एकछिन बाँध्नुपर्छ नि, एकछिन बाँध
हेरेको
त्यसले कपाल दियो भनेको समात भने हेर्न
हो भने पछाडि बसेको थियो अरे।
ल, एकछिन बाँध।
अँध्यारो बेलुका गएको थियो 8 बजी, अँध्यारो कालोमा हप्सी।
पुलिसको पनि तर्सेन।
त्यो एउटा खतरा सिनेमा देखि आखिर लेबन्डीको साराले पनि त्यही भएर मेरो कपाल होइन गाइज यहाँ आँखासम्म आउँछ, त्यही भएर मैले टक्क बाँधेर मेरो निधारलाई खारिरहेको छु।
त्यो हप्सीले मलाई चाइनिज 100 रुपियाँ दिएको थियो।
एकछिनमा दिदीले अब एकछिनमा दिदीले मलाई मेरो निधारमा टिकाको लन्च गर्छ नि, भाइको त गरिसकेँ।
18।
यसको पनि कपाल यहाँ यहाँ आउँथ्यो, त्यही भएर अहिले लेबन्डीको सहारा कस्तो देखिँदो रहेछ बिचारलाई त डल जस्तो
गर्छ लिन्छ भनेर सोधेँ, अनि कुन कहाँ कुन देशको भने चाइनाको भने
बादर जस्तो
त्यो चाहिँ गरेन नि त,
नाकमा झर्छ कि मेरो सबै।
100 रुपियाँ दियो।
त्यो गरेन हेर्छ हेर्छ।
बाबा बुझिन्छ।
आछि त होइन यो माटो साटो छ।
नहस्पिटल बाङ्गो हुन्छ क्या।
उयो नि लगाइरहेको होला।
एक बजी म टाइम आउँ कि हामी टिका लाउनु लाग्यो ठ्याक्कै, अब टाइम भयो काल्दा के गर्ने?
1 बज्यो
अब गर्नु
मिलाएर आउनु, मिलाएर आउनु। अब 10 मिनट लगाइन्छ।
ल अब जान्छु अब।
हाम्रो पालो लास्टमा आएको छ।
सलाई काटी लसुन
भ्लग भन्छ यसलाई, टक्क लगाएर त्यही युट्युबमा यो सब दामी लाग्यो नि दिदी, यहाँ इज्जतको सवाल छ युजरहरूको अगाडि, सब्सक्राइबरको अगाडि।
अनि यो कहाँ जान्छ
ल दिदीको इज्जत रहन्छ भने छुट्टैले गर्नु।
त सिधै बसेन के हो?
ल मसित बस पाउनु न, यो चिटिङ करता है।
यता फर्क्यो
ल कस्तो रहेछ यो बाबु यार, यो दिदीको छोरोले टिकै टेढो भयो, टेढो भयो
छैन, सिधै टेढो बसे हा।
गुडेङ। अझ ए टेढो भन्दा त कति अब ऊ नाच्ने यहाँ
सानो यसलाई समात्दा आइज।
अलि राम्रो लाग्यो नि दिदी, खतरा बनाइन मलाई। यत्रो 5-5 हजार दिएर ल्याए यार क्यामराम्यान त फेरि आयो आयो।
5000मा क्यामराम्यान आउँछ,
मैले त सस्तोमा ल्याएँ, अन्त सबभन्दा सस्तो देखाउनुहोस् क्यामराम्यान को भने तपाईँको अनुहार देखाइदियो।
सस्तो क्यामराम्यान भए यसरी खिच्छ है। ल हेर फोटो, सस्तो क्यामराम्यानले यस्तो फोटो खिच्छ, ल हेर।
ल छिटो छिटो गर्नु ल। ल कति छिटो खिच्यो अरे थाहा नै छैन।
सस्तो क्यामराम्यानले यस्तो खिच्छ नि त, अलि महँगो क्यामराम्यानले पो खिच्छ त अलि राम्ररी।
ल ल ल पासा खिचौँ फटाफट। तपाईँलाई म अलि 6000 दिउँला, बढाइदिउँला पैसा।
6000
मैले क्यामराम्यान मगाएको छु गाइज 5000को, ल भागिहाल्यो। म देखिनु पऱ्यो त,
देखिहाल्नु नि त, देख्नु परिहाल्यो।
बाँदर गङ्गा देखिनँ, गाह्रो छ गाई यहाँ पुरै
अनि भ्लगमा नि सिधा चाहियो अरे टिका,
मान्छेले बढ्यो जसको
राम्रो त फोटो आएन, आँखा झिम्म भइहाल्छ। स्वयम्भू अब हुन्छ स्वयम्भू
सबै दिन के हुन्छ। आहा
धेरै हुन्छ पच्दैन।
रोकिहालेँ फोटो खिच्छस् भने कति बाटो दिदी।
मैले कम
ए दक्षिणा त अब अहिले खातामा गर्दै गर्दा दक्षिणाको दिदीलाई के टेन्सन, भोलि पर्सि दिउँला नि कमाएर। अहिले चाहिँ गरिबको दामी आयो। वा दिनैमा यत्रो वर्षपछि ल्याउनु ल्याउनु के खतरा फोटो खिच्नु दाइले। हेर्नु दिदी यहाँ आमामा जोकर पनि यस्तो राम्रो देख्यो। हेर्नु गाई यहाँ बाँदरको अनुहार कति राम्रो छ।
होला
त्यहाँ 200को होलसेलवाला भाग ल्याएर 300 रुपियाँ त सस्तो हेऱ्यो गाई
कसैले लाग्यो।
ल्याएर कस्तो लाइक दाइले गरिहाल्छ नि एक लाख। ल हेर्नु 5000को हो, राम्रो छ कि दोस्त, अलि राम्रो छ हो। ल सो गाइज अब फटाफट खाने हो।
5000 के अरे।
सो गाइज अब म खाएर भेटौँला तपाईँलाई। खाएर भन्दा नि अब के गर्नु, अब यहाँबाटै भिडियो खतम गर्नु पर्ला।
यहाँ
अब तिहार सक्यो गाइज, यति भएपछि सिधा भयो टिका, टिका सिधै भएछ। ल
पा खाने पा हो।
ल सबैजनाले मनाइसके यहाँ।
खस्यो। अर्को माग्नुहोस्, अर्को माग्नुहोस्।
अब दाइ एउटा बाँकी छ नि, त्यसपछि सब सिद्धियो अनि हाम्रो भाइ टिका कार्यक्रम भाइले पनि लगाइसक्यो। ल गाइज हस्त टाटा बाई बाई। अनि लाइक Share subscribe comment हानिदिनु होला मिठो होइन।
टाटा बाई बाई। मिठो पक,
कसैलाई क्यामराम्यान चाहियो भने सस्तो रेटमा यहाँ छन्। ल बिएसएको लागि एकदमै ल पिस।
तेरै बेमा खिच्छु पक्न।
मेरो बिहेमा त भगवानी खिच्नै पाउँदैन। ल टाटा बाई बाई, अर्को तिहारमा भेटौँ ल।